ल सम्झना बिर्सना अब ट्याक्क अनि भेट भयो कि कैद गर्यो।
खेलाडी चाहिँ
2 वर्ष छ पछाडि गोविन्द हुम्लामा। अब यो तपाईँहरूलाई सबैलाई यहाँ क्याप्चर गरेर लिएर गएर टिभीमा हेर्नु पऱ्यो नि। अनि चितवन गएर टिभीमा हेर्नु पऱ्यो।
हो।
हजुर हजुर
अब के भनौँ, अब आज बल्ल बल्ल आज नेपालगञ्ज आउन पायो। दुई दिन सीतामा नेपालगञ्जमा 2 दिन त्यो वेदरको कारणले गर्दा आउन सकेन।
हजुर, सीतामा आउनुभयो। हजुर,
आज बल्ल तल्ल पुग्यो एकदम।
ल मेरो सम्पूर्ण यो दर्शक महानुभावहरूलाई हजुरको परिचयबाट अलिकति।
मेरो नाम रबिन लामा, रिन्छेन लोदेन लामा, अनि हुम्ला 4 नम्बरबाट सिमीकोट गाउँपालिका हो।
हजुर हजुर,
तपाईँको युट्युब मार्फतमा भेट भएको थियो।
हाम्रो उहाँ मार्फामा भेट भएको थियो। हजुर हजुर
तपाईँको युट्युब पनि म हेर्छु, धेरै राम्रो छ, एकदम राम्रो छ, अझै राम्रो पर्यटन क्षेत्रमा एकदम खतरनाक।
हजुर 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 हजुर। ल हाम्रो रबिन लामाजी पर्यटन क्षेत्रमा लाग्नुभएको एकदम। हामी
एभरेस्ट कति चढ्यो, कति चढ्यो? 10 चोटि एभरेस्ट चढिसक्यो,
10 चोटि एभरेस्टलाई हेर्नुहोस्।
10 चोटि एभरेस्ट। K2 त कुरै नगर्नु, अस्ति भर्खर चढेर आएको
हजुर हजुर हजुर। हामी दसैँको बिदामा यो मुस्ताङ मुक्तिनाथ जाने बेलामा हजुरको हाम्रो मार्फामा भेट भएको थियो, होइन होइन सो हो।
हो। हो,
हाम्रो म्याडमले ठ्याक्कै चिन्यो, म त कता कता के धुनमा थिएँ। हाम्रो धर्म छ, ठाउँ ठाउँमा भेट्यो नि। अनि आज एकदम लक्की चान्सले आउनुभयो।
एकदम
आज वेदर एकदम खराब थियो बिहान। अनि
एक बिहान खराब थियो, पछि जाँच आएर जबरजस्त ल्यान्डिङ गरिदियो।
हजुर हजुर। ल गिरिया जिल्लामा हजुरलाई एकदमै स्वागत छ है, एकदम।
एकदम धन्यवाद। ल मोमो खाएँ है सर।
हस् हस् हस्, धन्यवाद।
ल भन्नु सर।
के भन्नु?
हजुरको यहाँको परिचय घर?
ए, मेरो नाम मुटु दोर्जे लामा, म भरगाउँबाट हो।
ए बरगाउँ। हजुर हजुर। ए जिल्लामा त्यति नबस्ने हुनाले अलि हामी त्यति परिचित रहन्छौँ होइन।
भरगाउँ हो।
हजुर हो। म पनि शिव शर्मा पौड्याल। हजुर, म यहाँ लामो समय भयो, 37 वर्ष भयो हेर्नुहोस् मेरो यहाँ हुम्लामा।
तपाईँको युट्युब हेरिरहेको
मेरो मिसेस अहिले उहाँकै गाउँमा पढाउँछिन्, म यही मानसरोवर नमुना माविमा प्लस यता क्याम्पसमा। हजुर हो। ल हजुर हजुर
उहाँ पनि पर्यटन क्षेत्रमा हो, उहाँको होटल व्यवसाय पनि छ, ट्रेकिङ कम्पनी पनि छ, उहाँ चाहिँ डाइरेक्टर हो। उहाँको कम्पनीको नाम चाहिँ के हो सर?
हजुर हजुर।
एक्सप्लोर स्यामसङ हो मेरो कम्पनी चाहिँ।
ए हजुर,
अस्ति तपाईँले सुन्नुभयो होला, यहाँ चाइनिज 20 जना चाइनिज आएको थियो नि, यो मेरै ग्रुप हो।
आएको थियो आएको थियो। हजुर। ए हजुरकै ग्रुप।
म चाहिँ अब ग्रुपसँग गएर माथि हिल्सासम्म है, ग्रुपलाई हिल्सा ड्रप गरेर अनि म आएँ।
हजुर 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 हजुर। हजुरको बरगाउँ।
विदेशी स्वदेशी जो टिबेट, भुटान, इन्डिया, नेपालभरि जो जान चाहनुहुन्छ उहाँले कन्ट्याक्ट गर्नुहोस्।
नेपाल
उहाँको फोन नम्बर चाहिँ 9851, त्यो पछि तपाईँ भन्नुहोस् न, त्यो पछि म कहाँ थाहा हुन्छ।
हजुर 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 हजुर। हो ल 9851।
9851128188।
हजुर हजुर हजुर।
जो कन्ट्याक्ट गर्नु।
बरगाउँ त अब सिमीकोट पछिको दोस्रो सदरमुकामै भनेर चिनिन्छ। अहिले बरु मान्छे बस्न छोडे त्यहाँ हेर्नुहोस्, बुढापाकाहरू मात्रै छ सबै बाहिर। घर कति राम्रा राम्रा बनेका छन् ल होइन, स्याउका बगानहरू कति छन्, अब मान्छे छैन त्यहाँ ल हेर्नुहोस् अहिले। त्यस्तो छ बरगाउँ।
बडगाउँ हो उहाँको घर चाहिँ।
हजुर, राम्रो ठाउँ हेर्नुहोस्।
हो, मेरो घर चाहिँ तपाईँ बुढाउसे हो,
बुराउँसे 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 हाम्रो रबिनजी त बुराउँसे एकदम हाम्रो भेट भइरहन्छ।
भेट भइरहन्छ।
अब उहाँकै गाउँमा मेरो मिसेसले पढाउने सरलाले।
एकदम धन्यवाद।
हजुर हजुर। ल हस् हस्, धन्यवाद, नमस्कार नमस्कार नमस्कार।
तपाईँको युट्युबमा राख्नुहोस् त्यो हेडमास्टर
हस् हस्। लैकुलाई अब सोनामलाई त पढाएको। अनि यो ज्याम्फल बाबु हाम्रो सिद्धार्थ आधारभूत विद्यालयको हेड सर हाम्रो लालबहादुर लामा दाजु, हामी दाजु भन्छौँ, उहाँको हाम्रो जेठो छोरा ज्याम्फल, ज्याम्फल होइन, ज्याम्फल छिरिङ लामा, ललितचा लामा, ललितचा लामा नेपालीको अनि हो।
झ्याम्पा छिरिङ लामा, ललित जङ लामा,
ल बाबु के गर्दै अनि?
उहाँ त अब ठुलो ठेकेदार हो,
ए हो ठिक। कहाँ कता कता अनि उयो छ, मलाई थाहा छ थाहा छ। अब त्यति भने चाहिँ मलाई थाहा भयो, ठेकदारै हुनुभयो भने।
क्वेसन चाहिँ मलाई सोध्यो, तपाईँ दिनुहोस् मान्छे जो संवाद राम्रै गर्नुहोस्।
एकदम रमाइलो मान्छे रविनजी पनि, सबैलाई चिनजान गराउने अनि परिचय गराउने रविनजी एकदम राम्रो मान्छे हो कि।
डेन्जर।
त्यही भएर त टुरिज्म सेक्टरमा एकदम फिट हुनुहुन्छ नि होइन ज्याम्फल बाबु। ल त मेरो अब भ्लग शिव शर्मा पौड्यालको भ्लग युट्युब च्यानललाई पनि लाइक कमेन्ट सब्सक्राइब गर्नुहोला, हेरिदिनु होला। ल एकदम धन्यवाद तपाईँलाई। ल हस् हस् हस्।
संभला था, टूट गया हूँ फिर एक दफा, बात बिगड़ी है इस कदर दिल